अहिले भारतमा स्टील तथा रड फलामको कच्चा पदार्थ ब्लेडको प्रति टन $300 रहेको छ, जुन नेपाली बजारसम्म आइपुग्दा प्रति केजी 43 रुपैयाँ 70 पैसा पर्छ, जसमा 13% मूल्य अभिवृद्धि कर, ढुवानी खर्च 15 रुपैयाँ जोड्दा प्रति केजी प्राइम ब्लेडको 63 रुपैयाँ 70 पैसा पर्छ। व्यवसायीका अनुसार उद्योगमा रड तयार भई बजारसम्म आइपुग्दा प्रति केजी 70 रुपैयाँ पर्न जान्छ, तर अहिले बजारमा 10 mm रडकै प्रति केजी 85 रुपैयाँ पर्ने गरेको उपभोक्ता बताउँछन्। उपभोक्ताले 15 रुपैयाँ बढी तिर्नु परेको छ। त्यसबाहेक बजारमा पसले पछि मूल्य फरक फरक छ। आयातकर्ता र नेपालमै रड उत्पादन गर्ने उद्योगीहरूको मिलोमतोले बजारमा बढी मूल्य तिर्नु परेको सानो व्यवसायको गुनासो छ।
मानौँ 5% वृद्धि भएको छ भने हाम्रो नेपालमा हामीलाई देख्दाखेरि 5 होइन 15-20% पनि बढाइदिएको अवस्था छ। त्यहाँ मोनिटरिङको ठुलो समस्या छ। केही सीमित व्यक्तिहरूकोले अब आफूले चाहिँ उनीहरूको चाहिँ जुन कार्टलिङ गरेर चाहिँ गर्ने चलन एउटा त्यो अझै पनि रोकिन सकेको चाहिँ छैन। अनि अर्को चाहिँ तपाईँको के छ भने एउटा त्यो कारण छ। अर्को कारण चाहिँ के भने अब मूल्य वृद्धि भए पनि तपाईँको अन्तर्राष्ट्रिय घट्यो भने चाहिँ त्यो पर्सेन्टेजमा उनीहरूले घटाउँदैनन्।
फलाम तथा स्टील उत्पादन गर्ने कम्पनीले उत्पादन मूल्य र बजार मूल्यको विवरण वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई पठाउनुपर्छ। विभागले मूल्य सूची हेरी वैज्ञानिक मूल्य कायम भए नभएको अनुसन्धान गर्छ।
स्टिलको उत्पादनको विषयमा विभिन्न कस्टिङहरू जोडेर उनीहरूले चाहिँ मूल्य निर्धारण गरेका हुन्छन् र हामीले पनि त्यो मूल्य चाहिँ ठिक छ कि छैन भनेर चाहिँ हामीले हेर्छौँ र उनीहरूको खरिद कति छ र उनीहरूले बिक्री कतिमा गरे भनेर खरिद र बिक्री मूल्यलाई हेरेर अनि तिनीहरूले एक्चुअल तिनीहरूको कति नाफा भएको छ र बजारका त्यहाँभित्रका तहहरू कति छन् भन्ने कुरो हामीले भन्न सकिन्छ र हामी त त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुन्छ।
निर्माण व्यवसायीहरू भने बजारमा एउटै उत्पादनको मूल्य पसलै पछि फरक फरक हुँदा समस्या रहेको बताउँछन्। त्यसैले फलामको वैज्ञानिक मूल्य कायम गर्नुपर्ने माग उनीहरूको छ।
कम्पनी अनुसारको नि रेटहरू फरक छन्। कोही पसलमा 2 रुपियाँ सस्तो छ, कोही पसलमा 10 रुपियाँ फरक छ। कम्पनी अनुसारकोमै 10-10 रुपियाँको नि फरक छ। नाम चलेको कम्पनीमा हाई रेट छ, नाम नचलेको कम्पनीहरू तिनीहरूलाई मूल्य अनुसारको कम्पनी अनुसारको कोही 10 रुपियाँदेखि लिएर 2-3 रुपियाँसम्म फरक छ।
भारतबाट गुणस्तर चिन्ह प्राप्त ISI प्रमाणित छड पनि नेपाल आउने गरेको छ। आर्थिक वर्ष 2075-76 नेपालमा कच्चा पदार्थ तथा फलामबाट निर्मित सामग्रीको आयात 1 खर्ब 65 अर्ब रुपैयाँको भएको छ। क्यामेरामा गोपाल पङ्गेनीको साथ पवन तामाङ, काठमाडौँ।